माता तीर्थ औंशी अर्थात् आमाको मुख हेर्ने दिन यस वर्ष 2083 सालको वैशाख महिनाको 4 गते शुक्रबार 2026 अप्रिल 17 तारिकका दिन मनाइरहेका छौँ। माता तीर्थ औंशी अर्थात् आमाको मुख हेर्ने दिन, आमालाई सम्मान गर्ने दिवसका अवसरमा सम्पूर्ण सन्तानकी सृष्टिकर्ता, ममताकी खानी, लाखौँ दुःख कष्ट सहेर सन्तानकै खुसीमा दत्तचित्त हुनुहुने आफ्ना सम्पूर्ण यस धरतीका आमाहरूलाई लाखौँ लाख प्रणाम। म मेरो जन्मदिने आमालाई पनि प्रणाम गर्दछु, साष्टाङ्ग नमन गर्दछु। जननी जन्मभूमि स स्वर्गादपि गरिएसी, आमा ती साक्षात देवी हुन् जसको विषयमा जतिसुकै जस्तोसुकै शब्दले गुणगान गरे पनि अधुरो हुन्छ। हरेक सन्तानलाई 9 महिनासम्म गर्भमा राखेर अनेक दुःख कष्ट सहँदै जन्माई हुर्काई सक्षम बनाउने आमा साक्षात सृष्टिकी देवी हुन्। आमा ममताकी खानी हुन्, सन्तानकै लागि आमा धरती हुन्, माया र प्रेरणाकी प्रतिमूर्ति हुन्। प्रत्येक वर्ष दर्शकवृन्दहरू वैशाख मासको कृष्ण पक्षको अमावस्या तिथिलाई आमालाई सम्मान गर्ने दिवसका रूपमा मनाउँदछौँ। आमा जन्म दिने आमाको मुख हेर्दछौँ यस दिन। विशेष गरेर आमालाई विशेष रूपमा सम्मान गर्ने पर्व हो। त्यसैले पनि यस दिन आमा जीवित हुनुहुन्छ भने आमाको दर्शन गर्ने, भेटघाट गर्ने, मनपर्ने मिठाई, लुगाफाटा, उपहारहरू के आवश्यकता छन् ती चिजहरू अर्पण गर्ने, सोधीखोजी गर्ने, विभिन्न तीर्थहरूमा गई आमाको मोक्षको लागि आमा नहुनेहरूले श्राद्ध, तर्पण, पिण्डदानहरू दिने अथवा घरैमा पनि सम्झिन सक्दछौँ। अब आमालाई सम्मान कसरी गर्ने दर्शकवृन्द? बिहान उठेर सर्वप्रथम हामीले यस दिन स्नान गर्दछौँ, देवी देवताहरूको पूजा गरेर आमालाई ढोग्ने, आशीर्वाद लिने, छोराहरूले छोरीहरूले लुगा, कपडा, वस्त्र, मिठाई जे जे छन् माता तीर्थ औँसीका दिन जम्मा भएका चिजहरू सबैजना मिलेर छोराछोरीहरू मिलेर टीका मालाहरू लगाउँदै आमालाई दर्शन गर्ने, उपहारहरू दिने। र आमा नहुनेहरूले, दिवंगत हुनेहरूले आमाको सम्मानमा विशेष गरेर फोटा तस्बिरहरू छन् भने एक ठाउँ एउटा दियो बालेर कलशमा जलहरू भरेर त्यहाँनिर सम्झना गर्ने, तर्पण, तिल, जौ, कुश जे छन् ती चिजहरू सबै मिलाएर आमाको नाममा तर्पण दिन सकिन्छ। ब्राह्मणहरूलाई भोजन गराउन सकिन्छ अथवा काहीँ काँचो अन्नहरू दक्षिणाहरू दिन सकिन्छ आमाहरूको नाममा। अब यो मुख्य उद्देश्य भनेको आमाप्रति माया, सम्मान, कृतज्ञता देखाउनु हो। वर्षमा एकचोटि मात्रै आमाको मुख हेर्नु अनि अरू दिन अनादर गर्नु भन्ने होइन, मातापिताहरूको आज्ञालाई पालना गर्नुपर्दछ। अब यस दिन विशेष गरेर तर्पण, पितृहरूको सम्झना, नजिकै ती चाहिँ पवित्र नदीहरू छन् भने त्यहाँ गएर स्नान गर्न सक्दछौँ, तिल, जौ, कुश जलहरू मिलाएर तर्पण दिन सक्दछौँ। बुबा आमा, आमा नहुनेहरूले त विशेष आमाकै नाममा यस दिन तर्पणहरू दिने। घरैमा श्राद्ध गर्न त सम्भव हुँदैन, तिथिमा श्राद्ध गर्छौँ। औँसीको श्राद्ध पर्नेहरूले श्राद्ध पनि विशेष गर्नुहुनेछ। र यस दिन विष्णुको पूजा गर्ने, शिवजीको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने, श्रीमद् भगवद् गीताको 7 अध्याय अथवा 16 अध्याय पाठ गर्नाले विशेष लाभ पनि हुनेछ। दर्शकवृन्द, अब एउटा कुरो के छ भने बाँचुन्जेल आमाको सेवा गर्न पाउनु छोरा, बुहारी, छोरी, ज्वाइँ, नाति नातिनाहरूको ठुलो सौभाग्यको कुरो हो। पूर्वजन्मको सञ्चित पुण्यले मात्रै मातृवात्सल्यका साथमा बस्न, सेवा गर्न पाइन्छ। त्यसैले छोराछोरी, नाति नातिना, ज्वाइँ, सन्तानहरूको लागि आमाको ममताले युक्त भएको घर स्वर्ग समान हुन्छ। दर्शकवृन्दहरू, स्वर्गमा सुख पाइन्छ तर यस धरतीमा साना ठुला सबैको आदर, माया, ममता मातापिता यसै धरतीमा प्राप्त हुन्छ, त्यो स्वर्गमा प्राप्त हुँदैन। त्यसैले पृथ्वी मानिसको सिङ्गो घर हो, सबैको साझा थलो पनि हो। त यसमा जुन प्रकारको मानव बीचको पारिवारिक सुख पाइन्छ त्यो स्वर्गमा पनि पाइँदैन, अन्य जुनीहरूमा पनि कहीँ पनि पाइँदैन। बुबा आमा, दाजुभाइ, छोराछोरी यो कुनै हुँदैन। त्यसैले आमा हुनेहरूले उहाँहरूको सेवा गरी प्रसन्न तुल्याई आशीर्वाद ग्रहण गर्नुपर्दछ। आमाले पनि यस पवित्र पर्वका अवसरमा सन्तानहरूलाई आशीर्वाद दिएर हाँसी खुसी सुख दुःखका कुराहरू सोध्ने, उनीहरूको भलाइ प्रगतिको लागि भगवानसँग प्रार्थना गरिदिनु पर्दछ आमाहरूले। दर्शकवृन्द, अब जीवित आमा जसको हुनुहुन्न नहुनेहरूले भने आमाको मुख हेर्ने औँसीको दिन बिहानै पूजा आदि आफ्ना सकेर गोकर्ण अथवा कुनै माता तीर्थ औँसी, माता तीर्थ आदि पवित्र स्थानहरूमा नजिक पाएक सहज हुनेहरूले आमाको मुक्तिको लागि प्रार्थना गर्ने, विधिपूर्वक श्राद्ध, सिधा अन्नहरू केही दानहरू दिन सकिनेछ। काठमाडौँको दक्षिण पश्चिममा अवस्थित माता तीर्थ कुण्डमा गएर आमाको नाममा विभिन्न पुण्य कर्महरू गरिन्छ। यस दिन माता तीर्थ कुण्ड थानकोट नजिकै पर्दछ, किनकि पहिले यो घना जङ्गल थियो अनि गाई चराउन आएका गोपालहरू, गोठालाहरूले कुण्डको नजिकै बसेर खाना खाइरहेका थिए। एउटा गोपालले त्यो रोटी खान खोज्दाखेरि मुखमा रोटी नपरिकन कुण्डभित्र जान थाल्यो।
कुण्डमा गएर हेर्दा उसले त्यहाँ आमाको दर्शन पायो। अब घर फर्किन मान्दैन त्यो गोठालो, आमालाई सँगै घर ल्याउने र आमा बिना एक्लै नफर्किने जिद्दी गर्न थाल्यो। त्यस पछाडि आमाले छोरालाई मृत भएका आफ्ना मृत्यु भएका आमाहरूको लागि प्रत्येक मास वैशाख मासको कृष्ण पक्षको औँसीका दिन यस तीर्थमा सन्तानलाई आशीर्वाद दिन आउने बाचा गर्दै छोरालाई घर फर्काए। यसर्थ यस कुण्डमा माता तीर्थ औँसीको दिन दिवंगत आमाहरू आई सन्तानले दिएको पिण्ड, तर्पण, सिद्धान्न, केही दान दक्षिणाहरू प्राप्त गरेर उनीहरू पूर्वजन्ममा फर्किन्छन् भन्ने एउटा जनविश्वास रहेको छ। र माता तीर्थ औँसीका अवसरमा दिवंगत आमाहरूलाई तर्पण, पिण्डदान दिने अथवा सिधान्न दिने अथवा काँचो अन्नहरू दिएर यस ठाउँमा विशेष गरेर मेला अथवा दर्शन गर्नको लागि जानुहुन्छ श्रद्धालुजनहरू। दर्शकवृन्द, औँसी तिथिका दिन विशेष गरेर पितृहरूमा समर्पित पनि छ। वैशाख मासको कृष्ण पक्षको औँसी मातृ सम्मान दिवस, भाद्र मासको कृष्ण पक्षको औँसी पिता सम्मान दिवस। त्यसैले हाम्रो लागि जीवित भगवान भनेकै माता र पिता हुनुहुन्छ, जसले आमाले 9 महिनासम्म गर्भमा राखेर हामीलाई हुर्काई बढाइ गर्नुभयो। पिताले मभन्दा पनि धेरै ठुलो विद्वान बनोस् भनेर पिताले भन्नुभयो। यस्तो हाम्रो लागि अरू कोही पनि छैन। त्यसैले सकेको बुबा आमालाई सेवा गरौँ। हामी व्यस्त छौँ, हाम्रो लाइफ व्यस्त छ, आमा बुबाबाट टाढा छौँ, तर उहाँहरूलाई केही सुख दुःख छ कि सोधीखोजी जरुर गरौँ। कहिलेकाहीँ बुढाबुढी भए पछाडि बुद्धि उल्टो हुन्छ, बाल्यपन आउँछ, बुढो भए पछाडि पनि फेरि बालक हुन्छ अरे। त्यसैले अब हामी बालक थियौँ, अब जवान भएका छौँ, बुझ्ने भएका छौँ। यो भावनालाई लिएर आफ्नो मातापितालाई सदैव सम्मान गरौँ। एक दिन मात्रै आमाको मुख हेर्ने होइन, यस दिन माया, कृतज्ञता, टाढा भएकाहरू पनि भेला गर्ने, मिठो मसिनो खाने हो। आमालाई प्रत्येक दिन सम्मान गर्नुपर्छ, आमाको प्रत्येक दिन हेरचाह गर्नुपर्छ, आमाको प्रत्येक दिन मुख हेर्नुपर्छ, तर टाढा रहेर पनि प्रेम र स्नेहले। त सम्पूर्ण दर्शकवृन्दहरू, कतिजना आमा बुबा नहुनेहरूलाई पछुतो पनि छ, त्यसैले हुँदाखेरि नै हामीले जीवित हाम्रा भगवानहरू चिनौँ। माता गङ्गा समो तीर्थ पिता पुष्करमेव च। आमा त गङ्गा समान हुन्, पिता पुष्कर समान हुन्। यस कारणले गर्दा जीवित बुबा आमाको सेवा गरौँ। मृत्यु हुनुभएका छ भने उहाँहरूलाई तर्पण, पिण्डदान, केही सत्कार्यहरू गरेर हामीले सम्झ्यौँ। हे भक्त हो विनती गर्छु म बार बार, हे भक्त हो विनती गर्छु म बार बार, माता पिता चरणको गराई सहारा। जिउँदो छँदा उति साह्रो गरिँदैन याद, होला मरेपछि पछुतो विषाद। सबैलाई धेरै धेरै धन्यवाद। मातृ सम्मान दिवस, आमाको मुख हेर्ने दिनको यो विशेष भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैले लाइक कमेन्टहरू गरिदिनु भयो। हामीलाई हाम्रो युट्युब च्यानल र फेसबुकबाट सबैप्रति आदरमान सम्मान। फेरि पनि संसारभरका आमाहरूलाई प्रणाम गर्दछु र मेरो जन्म दिने, यो शरीरलाई जन्म दिने हुने आमालाई पनि म प्रणाम गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।